हेर्नुहोस् त, यति सुन्दर फोटो 1978 सालमा जब बदमताम चियाबारीमा एक्जिबिसन म्याच भएको थियो त्यस समयमा खेलिएको रहेछ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको एउटा यस्तो इतिहास सुनाउँदैछु जुन इतिहास धेरै कम मानिसहरूलाई थाहा छ। हामी यति भाग्यमानी छौँ, यति सुन्दर हरियाली वनपाखामा हामी जन्म लिएका छौँ। हामी दार्जिलिङ, सिक्किम, कालेबुङ जहाँ पनि जन्म लिएका छौँ, कुनै चिजको कमी छैन। यति सुन्दर वातावरण है, यति हाइजेनिक ठाउँ छ अनि हावापानी त्यति नै स्वच्छ अनि हरेक ठाउँमा यति सफा सुन्दर चियाबारी। हरेक चियाबारीको आफ्नै इतिहास, आफ्नै एउटा सम्झनाहरू छ। आज हजुरहरूलाई म एउटा यस्तो इतिहाससँग जोडिरहेको छु जुन इतिहास अहिलेको भावी पिँढीहरूलाई जान्नु एकदमै जरुरी छ। आज मैले हजुरहरूलाई देखाइराखेको यो सुन्दर गाउँ बदमताम चियाबारी हो। बदमताम चियाबारीमा 70 अनि 80 को दशकमा हाम्रो महिला फुटबलहरू यति सुन्दर तरिकाले हुन्थेछ। हजुरहरू धेरैलाई थाहा हुनसक्छ। हजुरहरू सम्पूर्णले सम्पूर्ण भिडियो हेरेर कमेन्ट गर्नुहोला। यो सर्वप्रथम मैले हजुरहरूलाई देखाइराखेको फोटो हाम्रो बदमताम चियाबारीको एउटा एक्जिबिसन म्याचमा खेलिएको म्याच रहेछ। त्यस समयमा हाम्रा सीता राई म्याम, विनिता थापा म्याम उहाँहरू यो टोलीमा हुनुहुन्थ्यो अरे। अनि जो अगाडि तपाईँले देख्नुहुँदैछ उहाँ हुनुहुन्थेछ हाम्रो सीता राई म्याम। मैले केही दिन अगाडि बदमतामको पुरानो फोटोहरू मैले अपलोड गर्दाखेरि मलाई हाम्रो विनिता थापा म्यामले कन्ट्याक्ट गरेर यो सबै फोटोहरू प्रोभाइड गरिदिनु भएको हो। फोटोको साइजहरू ठुलो सानो थियो, यसलाई मैले सबै एउटै साइजमा बनाएर देखाउने कोसिस गरेको छु। अलिकति केही तलमाथि भयो भने स्पेसली हाम्रो विनिता थापा म्यामलाई भन्न चाहन्छु, माफ गरिदिनु होला। आज म हजुरहरूलाई दार्जिलिङको एउटा यस्तो इतिहास सुनाउँदैछु जो चाहिँ धेरै कम मानिसलाई थाहा छ। यो पुरानो च्यातिनु आँटिसकेको फोटोहरू केवल फोटो होइन, यो हाम्रो दार्जिलिङको हजारौँ सपनाहरूको साक्षी हो। यो फोटोहरूमा बदमताम चियाबारीको यस्तो मिठो मिठो सम्झनाहरू छ। हजुरहरूले फोटो पनि हेर्दै जानुहोस् है। यो तपाईँले देखिराखेको फोटो 15 अगस्तमा खिचिएको थिएछ 1978 सालको बेलामा। हेर्नुहोस् कति मिठो सम्झना छ। अब यो फोटोहरू अहिले हेर्दा उहाँ जो पनि खेल्नुभयो त्यस समयमा उहाँहरूलाई कस्तो मिठो अब एउटा हुन्छ नि मनमा फिलिङ्स, त्यो कस्तो मिठो भक्कानिएर आउँछ होला क्या। समय बितेर गयो, फर्केर आउँदैन, तर यस्तो सम्झनाहरूले मनमा यस्तो कहिलेकाहीँ खुसी पनि हुन्छ, कहिलेकाहीँ मनबाट एकदम भक्कानिएर पनि आउँछ। यो हामी सबैको एउटा अतीत हुन्छ, हामीले सबैले यो महसुस गर्न सक्छौँ। यो सबै फोटोहरू मैले हजुरहरूलाई किन देखाएको भन्दाखेरि हाम्रो इतिहास मरेर नजाओस्। हाम्रो पहाडमा जसले पनि योगदान दिनुभयो उहाँहरूको त्यो योगदान एकदमै सराहनीय छ, जसलाई हामीले कहिले भुल्नु हुँदैन। त्यो उद्देश्यले मैले देखाएको हो। जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ हजुरहरूले सम्पूर्ण हाम्रो बदमताम निवासी हाम्रो दाजु दिदी अङ्कल आन्टीहरूसम्म पुर्याउने हिसाबले सेयर गरिदिनु होला। सन् 1970 र 80 को दशकमा दार्जिलिङ पहाडमा चाहिँ फुटबल एउटा खेल मात्र थिएन, यो एउटा पहिचान थियो है। त्यस समयमा हाम्रो बदमतामको मैदान अनि स्थानीय क्लब र विभिन्न प्रतियोगिताले पहाडमा फुटबल संस्कृतिलाई बलियो बनाएको थियो। त्यस समय महिलाहरूका लागि खेलकुदमा अवसर एकदमै सीमित थियो, तर बदमताम, राँगेरुङ, ह्याप्पी भ्याली अरू धेरै कमानहरू छन् है, अन्य चियाबारीहरू छन्। त्यहाँ केही साहसी युवतीहरूले समाजका लागि यस्तो यस्तो बाधाहरू पनि पार गरेर यसरी फुटबललाई आफ्नो सपना बनाएको थिएछ। त्यो बेला न त कुनै आधुनिक बुट थियो, न कुनै महँगो जर्सी थियो, न त कुनै व्यक्तिगत प्रशिक्षक थियो, तर थियो केवल एउटा सपना, हामी पनि खेल्न सक्छौँ भन्ने सपना। दिनभरि चियाबारीमा काम गर्ने परिवारका छोरीहरू।
साँझ भएपछि मैदानमा अभ्यास गर्थे। पानी थियो, हिलो थियो, घाइते हुने डर थियो, तर हार कहिले मानेनन्। त्यही सङ्घर्षको बीचबाट जन्मिए धेरै प्रभावशाली खेलाडीहरू। तीमध्ये विनिता थापा, सीता राई लगायत धेरै खेलाडीहरूले दार्जिलिङको महिला फुटबललाई नयाँ उचाइमा पुर्यायो। उनीहरूले जितेका प्रमाणपत्र, ट्रफी र सम्मानपत्र आज पनि इतिहासका अमूल्य दस्तावेज बनेर बाँचेको छ। आज तपाईहरूले यो भिडियोमा देख्नुभएको प्रत्येक प्रमाणपत्र, फोटोहरू अब एउटा कागज जस्तो देखिरहेको छ होला, तर यो कागज होइन, यो हाम्रो महिलाहरूको सङ्घर्षको इतिहास हो। दार्जिलिङमा स्थानीय फुटबलको लोकप्रियता असाधारण थियो। हजारौँ दर्शक स्थानीय प्रतियोगिता हेर्न टाढो टाढोबाट आउने गर्थे र फुटबल पहाडको सामाजिक जीवनको एउटा अभिन्न हिस्सा बनेको थियो। महिलाहरूले पनि यही वातावरणबाट प्रेरणा पाए। उनीहरूले खेल हेर्न, उनीहरूको जो पनि खेलहरू हुन्थ्यो त्यो खेलहरू हेर्नु गाउँभरिका मानिसहरू भेला हुन्थे। ट्रफी जित्दा सिङ्गो चियाबारीले नै उत्सव मनाउँथे। तर समय परिवर्तन हुँदै गयो। कतिपय खेलाडीहरू रोजगारीमा लागे, कतिपय अब विवाहपछि खेलबाट टाढिए, कतिपयको नाम समयसँगै हराउँदै गयो। हजुरहरूले यहाँ देखिराखेको फोटो यो हाम्रो नेपालका वरिष्ठ क्याप्टन 1970-80 को दशकको, जो चाहिँ बागमती अञ्चलबाट हुनुहुन्थ्यो अरे। यो पनि उहाँ हाम्रो विनिता दिदी जो बदमतामबाट हुनुहुन्छ, उहाँले नै पठाइदिनु भएको हो। आज धेरै नयाँ पुस्ताहरूलाई थाहा पनि छैन कि हाम्रो दार्जिलिङका महिला फुटबलहरूले दशकौँ अघि इतिहास रचिसकेको छ भनेर। यस्तो मजा मजाको पुरानो फोटोहरू देख्दाखेरि मन धेरै खुसी भएर आउँछ। यो पुरानो फोटोहरू हेर्दा एउटा कुरा चाहिँ स्पष्ट छ, त्यस समयमा कुनै क्यामेराको अब त्यस्तो हाइफाई त्यस्तो जमाना थिएन, क्यामेरा एकदमै साधारण थियो है। अनि फोटोहरू धमिलो छ, हामीले हेर्छौँ कतिवटा फोटोहरू, तर त्यो मुस्कानहरू चाहिँ एकदमै उज्यालो थिएछ त्यस समयमा। उहाँको त्यो हाँसोबाट थाहा लाग्छ हामीलाई, त्यो ट्रफी समातेको गर्व, त्यो एउटा टोलीमा भएको भावना, त्यो जितको खुसी, यो सबै आज पनि अमर छ। हामीले इतिहासलाई केवल किताबमा होइन, यस्तो पुरानो फोटोहरूमा, प्रमाणपत्रहरूमा र जीवित खेलाडीहरूको सम्झनामा पनि जोगाउनुपर्छ, किनभने इतिहास बिर्सने समाजले भविष्य पनि कमजोर बनाउँछ। म मुकेश राई, हजुरहरू सम्पूर्णले चिन्नुहुन्छ। यस्ता हराउँदै गएका इतिहास, संस्कृति र दार्जिलिङ, सिक्किम, कालेबुङका वास्तविक कथाहरू यसरी लिएर आउने गर्छु। हजुरहरूलाई पक्कै पनि आजको यो भिडियो मन पर्यो होला भन्ने आश राखेको छु। धेरै अब कुराहरू यहाँ गर्नु थियो, तर भिडियो धेरै लामो भएर जान्छ है। अब हाम्रो बदमताम चियाबारीको लागि चाहिँ यो सबै फोटोहरू चाहिँ एउटा गौरवको कुरा हो है। अनि सम्झना त्यति नै मिठो र इतिहास पनि। एक समय थियो जब दार्जिलिङका चियाबारीहरूको छोरीहरूले समाजसँग लड्दै फुटबल खेल्ने थाले। घरको काम, परिवारको जिम्मेवारी, आर्थिक अभाव र समाजका अनेक प्रश्नहरूको बिचमा पनि उनीहरूले एउटा कुरा कहिले छोडेनन्, फुटबलप्रतिको माया। विनिता थापा, सीता राई र उहाँहरूको साथीहरू, सायद उनीहरूले त्यो बेला कहिले सोच्नु भएको थिएन होला, दशकौँ पछि कसैले उनीहरूको पुरानो फोटो खोजेर यसरी इतिहास सुनाउँछ भनेर। उनीहरू केवल खेलिरहनु भएको थियो आफ्नो गाउँको लागि, आफ्नो टोलीको लागि, आफ्नो सम्मानको लागि, आफ्नो छरछिमेकीको लागि। तर आज यसरी धेरै वर्षपछि कसैले यसरी इतिहास सुनाउँदाखेरि पक्कै पनि उहाँको आँखा चाहिँ एकदमै रसिएर आउँछ होला, किनभने सम्झना बितेको कुरा कति महँगो अनि कति हृदयमा लाग्ने गर्छ, त्यो हामी सबैले महसुस गरेको चिज हो। आज हजुरहरूलाई मैले यो इतिहास सुनाएँ अनि कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।